महिना दिन बसोस् भनेर कान्छीको सासूले सोचेकी थिइन्, तर कान्छी र कान्छीको बुवा भने घरमा पुगेपछि कान्छीको सासूलाई तनाव भइरहेको हुन्छ। आखिर सागरले भने आफ्नो श्रीमती कान्छी चाँडै नै घर फर्कोस् भनेर सागरले बारम्बार कल गरिरहेका थिए, तर आज सागरले आफ्नो बाल्यकालको साथी सलिनालाई टोयलेट लिएर जाने क्रममा कान्छी र कान्छीको बुवा घरमा आइपुगेपछि सागरलाई पनि तनाव भइरहेको हुन्छ भने यता कान्छी र कान्छीको बुवालाई पनि तनाव भइरहेको हुन्छ। होइन, हाम्रो ज्वाइँ साहबले कसलाई लिएर आइसक्नु भएछ त, यसरी टोयलेटमा डोर्याउँदै लिएर जाँदै हुनुहुन्छ भनेर कान्छी र कान्छीको बुवाबीच कुराकानी भइरहेको हुन्छ। र त्यतिकैमा सागरले म टोयलेटको ढोकासम्म पुर्याइदिन्छु, त्यसपछि म आउँछु, त्यसपछि कुरा गरौँला भनेर सागरले आफ्नो ससुरा बुवा र कान्छीलाई भनिसकेपछि कान्छी र कान्छीको बुवा भने सिटिङ रुममा गएर कुराकानी गरिरहेका हुन्छन्। होइन, हाम्रो ज्वाइँ साहबले त के गर्नु खोज्नु भएको, होइन, यहाँ त अर्कै अपाङ्ग महिला लिएर आएको रहेछ, होइन, यो कुरा बुझ्न सकिन नि भनेर कान्छीको बुवाले कान्छीलाई भनिरहेका हुन्छन् भने कान्छीले खै बुवा केही कुरा बुझ्न सकिएन भनेर कुरा गरिरहेका हुन्छन्। त्यो पनि सारा कुराहरू सागरले आफ्नो ससुरा बुवा र आफ्नो श्रीमती कान्छीलाई सुनाइरहेका हुन्छन्। मैले साउजीले मेरो मालिकले गाडी दिनुभएको थियो र गाडी चलाएर अफिस जाने क्रममा ती महिला मेरो गाडीमा ठोकिन पुगिन् र घाइते भएपछि हस्पिटल लिएर गएको थिएँ। हस्पिटल लिएर उपचार भइसकेपछि मेरो आफ्नो आफन्त कोही छैन भनेर भनिसकेपछि मैले घरमा लिएर आएको हुँ भनेर सागरले सबै सुनाएपछि सागरको ससुरा बुवा र कान्छीको बुवा भने अलमल्लमा परिरहेका हुन्छन् भने उता सागरको आमाले भने ती सलिनासँगै बिहे गराइदिन्छु भनी ती पहिलाको साउजीसँग कुराकानी भइरहेको हुन्छ भने ती साउजीले अहिलेसम्म तैँले केही गर्न सकिनस्, अब तिम्रो छोरालाई सिधै माथि पुर्याइदिन्छु भनेर भनिसकेपछि सागरको आमाले साउजी त्यसो नगर्नुहोस्, मेरो छोरालाई केही हुनु हुँदैन, म जसरी भए पनि कुराकानी मिलाउँछु भनेर भनिरहेकी हुन्छन्।
सोल्टिनी